प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रममा आँखा स्वास्थ्यलाई समायोजन गर्ने बताउनु भएको छ।
आँखा स्वास्थ्य क्षेत्रमा काम गर्ने संस्थाहरूद्वारा बुधबार काठमाडौँमा आयोजित इनसाइट अफ लाइट 2030 नामक अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले आँखा स्वास्थ्यको विषयलाई प्राथमिकतामा राख्दै राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रममा आँखा स्वास्थ्यलाई समायोजन गर्ने बताउनु भएको हो। उहाँले विशेष गरी दृष्टि गुमाउने जोखिममा रहेकालाई ध्यानमा राखेर प्राथमिक स्वास्थ्य सेवा प्रणाली र आवश्यक सेवामा आँखा स्वास्थ्यको समायोजनलाई प्राथमिकता दिइने उल्लेख गर्नुभयो। नेपालमा सन् 2022मा बच्न सकिने अन्धोपनको द्रुत मूल्याङ्कन पूरा भएको र यसले राष्ट्रिय प्राथमिकतालाई मार्गदर्शन गर्न सघाएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले स्वास्थ्य क्षेत्र रणनीतिक योजनामा सन् 2030 प्रभावकारी मोतीबिन्दु शल्यक्रिया कभरेज 35.45बाट बढाएर 75% सम्म गर्ने प्रतिबद्धता राखिएको अवगत गराउनुभयो।
Nationwide assessment using the WHO SAT second tool and are now integrating eye health into our national health insurance program, reducing financial barriers and increasing quality of access. Most critically, we are embedding eye health indicators into our national health management information system, making it a core metric of progress. Ladies and gentlemen, these are not small efforts. They are part of a larger recognition that eye health is development. In Nepal, we have included eye health in our voluntary national review for precisely this reason.
उहाँले यस यात्रामा कुनै पनि मुलुक एक्लै हिँडेर गन्तव्यमा पुग्न नसक्ने भएकाले विश्वव्यापी सहकार्यमा जोड दिनुभयो। आँखा स्वास्थ्यलाई अब सार्वजनिक स्वास्थ्य पूर्वाधारको एक हिस्साका रूपमा लिइएको बताउँदै उहाँले विद्यालय तहबाट दृष्टि परीक्षण र नर्स कार्यक्रम सञ्चालन गरी शिक्षामा समानता र लैङ्गिक पहुँच विस्तार गरिएको पनि बताउनुभयो।